सफल कर्मठ नारीहरूको चित्रको प्रदर्शनी भोलि भदौ 8, 9, 10 गते हुन गइरहेको छ, जसमा हामी विभिन्न विधाका अग्रज नारीहरूको बारेमा उहाँहरूको परिचयको साथमा फोटोहरू हेर्न पाउनेछौँ, चिन्न पाउनेछौँ, जसले गर्दाखेरि जो जति त्यहाँ आएर हेर्नुहुन्छ उहाँहरूले एउटा प्रेरणा लिनुहुन्छ, त्यो एउटा उत्साह लिनुहुन्छ। त्यसैले यसलाई चाहिँ हामी मिस न।
नमस्ते, म लोक तथा दोहोरी गायिका तुलसी छेत्री। सुन्दर पोखराका कर्मठ नारीहरूको फोटो प्रदर्शन हुँदैछ। त्यहाँ सम्पूर्ण स्कुलका विद्यार्थी, कलेजका भाइ बहिनी, कलाकार साथीहरू, कलाप्रेमी साथीहरू, सम्पूर्ण जो जसलाई आफ्नो आफ्नो इच्छा छ आउन सक्नुहुन्छ। यो निःशुल्क पनि छ एकदमै र तपाईँहरू आउनै पर्ने र तपाईँहरूले हेर्नै पर्ने, सुन्नै पर्ने भएको हुँदा तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। यही आउँदो भदौको 8, 9 र 10 गते सबैजना आइदिनु होला। आएर के कस्तो छ भनेर बुझिदिनु होला, किनकि हामी महिलाहरू सधैँ एउटा चुलो चौकोमा चोलो लाएर, साडी गुनियो लाएर मात्रै हामी संस्कृति धान्छौँ भन्दा भन्दा पनि आफू नै नबाँच्ने पछिल्लो क्रममा यो आफै पनि कता जाने भनिने मेसो आइसकेको छ। त्यसैले तपाईँहरूले हेर्नै पर्ने, बुझ्नै पर्ने र सुन्नै पर्ने भएको कारणले गर्दाखेरि म फेरि पनि तपाईँहरूलाई आग्रह गर्छु, 8 र 9, 10, 8 र 9, 10 गते भदौको समय नभए पनि समय मिलाएर आइदिनु होला भन्न चाहन्छु। Thank you, धन्यवाद, नमस्ते।
नमस्कार, मेरो नाम अनिसा श्रेष्ठ हो। म गोल्डन I टेलिभिजनमा एज अ स्टेसन म्यानेजरको रूपमा कार्यरत छु। त्यस्तै गरी पोखराबाट हेल्थ अपडेट म्यागजिन प्रकाशन गर्छु। र साँच्चीकै सर्वप्रथम त मैले कर्मठ नारीमा सेलेक्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई, किनकि एउटा महिलाको क्षेत्रमा गर्न त मैले खासै केही गरेको छैन, तैपनि उहाँहरूको नजरमा चाहिँ धेरै काम गरेको देख्नुभएको रहेछ। फेरि पनि धन्यवाद दिन चाहन्छु। महिलाहरू घर गृहस्थी मात्र होइन, राष्ट्रमा पनि पहिचान गराउनुपर्छ। महिलाको परिचय र पहिचान राष्ट्रमा पनि छ, घरमा मात्रै सीमित होइन। एउटा घर, समाज, राष्ट्र बनाउनुको लागि महिलाहरूको धेरै जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी सँगसँगै अगाडि बढ्नुपर्छ। महिलाहरू घर गृहस्थीमा चुलो चौको सम्हाल्दै अगाडि बढ्नुपर्छ र महिलालाई अगाडि लिएर जानको लागि एउटा सबैको साथको आवश्यकता पर्छ। त्यसैले पुरुष र महिला भनेको एक रथका दुई पाङ्ग्रा हुन्। जसरी पाङ्ग्रा चल्नुपर्छ दुईवटा एउटा रथको लागि, त्यसरी नै महिला र पुरुष समानताको रूपमा अगाडि बढ्नुपर्छ र सँगै हिँड्यो भने देश बन्न सक्छ, राष्ट्र बन्न सक्छ र समाज बन्न सक्छ, घर बन्न सक्छ, सबै बनाउँदै हिँड्न सक्छ। महिलाले घर मात्र होइन, राष्ट्रलाई पनि हाँक्न सक्ने खुबी छ, गरे सकिन्छ भन्ने जस्तै पुरुषको हातमा सबै काम भएकोले गरेको देखिएको हो, तैपनि महिलाको हातमा नभएकोले नदेखिएको हुनसक्छ। तर महिलाले यदि जिम्मेवारी पायो र काम गर्ने आँट, हिम्मत, साहस पायो भने अगाडि बढ्न सक्छ। र तपाईँहरू पनि घरबाट निस्केर आउनुहोस्, के गर्नुपर्छ। समाज राष्ट्रको लागि हाम्रो पहिचान त्यतिकै महत्त्वपूर्ण छ। हामी पनि देशका नागरिक हौँ, हाम्रो नागरिकको पहिचान र परिचय दिनुपर्छ। धन्यवाद।
सम्पूर्णलाई नमस्कार गर्न चाहे। म राष्ट्रिय नारी साहित्य परिषद नेपालको जिल्ला सदस्य अनि नारी प्रतिभा वाङ्मय प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष अम्बिका भण्डारी, तपाईँहरूको प्रिय, सबैले माया गर्नुभएको र मन पराउनु भएको एउटा सर्जक गायिका हुँ भन्न चाहन्छु। र यति बेला पोखरामा भोलिबाट पोखरा नेपालकै एउटा पहिलो महिला आर्टिस्ट हुनुहुन्छ मिलन शेरचन दिदीले सम्पूर्ण पोखरामा रहेर बस्नुभएका कर्मठ सर्जक नारीहरूको एकल फोटो प्रदर्शनी कार्यक्रम गर्दै हुनुहुन्छ। पोखरा न्यू आर्ट ग्यालरी महेन्द्रपुलमा छ। र यति पनि मैले भन्न चाहेँ, सम्पूर्ण दिदीबहिनीहरू सङ्घर्षशील हुनुहुन्छ र सङ्घर्षमा भिडिरहनु भएको छ र आफ्नो सङ्घर्षलाई अरू कुनै पाटोमा पनि कसरी अगाडि बढाउन सकिन्छ र कसरी अगाडि लान सकिन्छ भन्ने कुरा यथार्थ रूपमा चित्रण गरिएको पनि छ। र हामीले चुलो चौकोमा हिजोका दिनमा चुलो चौकोमा मात्रै सीमित थियौँ भने आज हामी चुलो चौकोसँगै हाम्रा विविध कामहरूलाई अगाडि लैजान सक्ने क्षमता छ है नारीहरूसँग पनि भन्ने खालको एउटा मिठो उदाहरण पनि बन्न सकेको छ। र त्यसैले भोलि 2075 भदौ 8 गतेदेखि 9-10 सम्म त्यहाँ फोटो प्रदर्शनी कार्यक्रम छ पोखरा न्यू आर्ट ग्यालरीमा। तपाईँहरू सम्पूर्ण आइदिनुहोला र एकचोटि अवलोकन गरिदिनुहोला। सर्जकले जतिसम्म चाहिँ पोखरामा लेख्नुभयो नारीहरूसँग र भेट्नुभयो। अत्यन्त दुःख गरेर उहाँहरूसँग चाहिँ सहकार्य गरेर आफूले एउटा आफ्नो मेहनतले आफ्नो सङ्घर्षले जो काम गर्नुभएको छ मिलन दिदीप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँ आफैमा पनि सृजनशील र कर्मठ नारी हुनुहुन्छ र उहाँ जस्तै अरू नारीहरू कर्मठ नारीहरूलाई कसरी चाहिँ हामीले चिनाउन सकिन्छ, कसरी अगाडि लान सकिन्छ र नारी प्रतिको एउटा आत्मीयता कसरी बाँड्न सकिन्छ भन्ने खालको एउटा दिदीले आत्मीयता बाँड्नु भएको छ। त्यो आत्मीयभित्र लगभग पोखराका धेरै सर्जक स्रष्टा र पोखरामा रहेर अत्यन्त सङ्घर्षशील नारीहरू पर्नुभएको छ। त्यसमा सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट र म आफू सर्जकको तर्फबाट दिदीप्रति धेरै धेरै आभार व्यक्त गर्दै सम्पूर्ण यहाँहरू सम्पूर्ण मित्रहरू, आदरणीय व्यक्तित्वहरू, स्रष्टाहरू, सर्जकहरू, शुभचिन्तकहरू सबै आएर सम्पूर्ण व्यक्तिहरूले फोटोको अवलोकन गरिकन दिदीप्रति एउटा अझ ऊर्जा र अझ आगामी दिनहरूमा पोखरा मात्रै नभएर सिङ्गो देशलाई नै समेट्न सक्ने एउटा बाटो देखाइदिनु हुनेछ, त्यो बाटोमा पुर्याइदिनु हुनेछ भन्दै मेरा केही शब्दहरू यहाँ राख्न चाहेँ, राख्न पाएँ, यो मौका प्रदान गरिदिनु भयो। यहाँहरूप्रति धेरै धेरै आभारी छु। जय गीत, जय सङ्गीत, जय साहित्य।
नमस्कार, म मन छेत्री। पोखराको परिचयलाई स्थापित गर्न यहाँ विभिन्न खाले कर्महरू भएका छन्। यहाँ विभिन्न व्यक्तित्वहरूले आफ्नै सिर्जना र श्रमले पोखरा सिन्चिएका छन्। भोलिदेखि लगातार 3 दिन पोखरामा सुन्दर पोखराका कर्मठ नारीहरु भन्ने एउटा श्रृङ्खला चल्दैछ। फोटो प्रदर्शनी जारी हुँदैछ। सुन्दर पोखराका कर्मठ नारीहरूले के कस्ता कर्म गरेर पोखरा सिन्चिएका छन् त्यो हेर्न तपाईँहरू अवश्य उपस्थित भइदिनु होला। म चाहिँ आउनेछु, तपाईँ अवश्य आउनुहोला। Thank you.
सुन्दर पोखरामा कर्मठ नारीहरु भाग 2 कार्यक्रम पोखराको महेन्द्रपुल स्थित आर्ट ग्यालरीमा हुँदैछ। नेपाली नारीहरू अब चुला चौका मात्रै सीमित छैनन्, उनीहरूले पनि केही गर्न सक्छन् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको र तपाईँहरू पनि त्यसै बसेर मात्रै हुँदैन, समाजमा केही गर्न सकिन्छ भन्ने हेतुले यो कार्यक्रम हेर्नुभयो भने त्यसबाट केही आत्मविश्वास बढ्नेछ।
नमस्कार, म गायक विनोद वानिया। आज म तपाईँलाई यो मिडिया मार्फत एउटा महत्त्वपूर्ण कुरा सेयर गर्न चाहन्छु। हाम्रो सुन्दर नगरी पोखरामा एउटा एकदमै राम्रो कार्यक्रम हुन गइरहेको छ कि कार्यक्रमको नाम हो सुन्दर नगरीका कर्मठ नारीहरु र यहाँका अथवा पोखराका कर्मठ नारीहरूद्वारा फोटो प्रदर्शन हुन गइरहेको छ। यही 8, 9 र 10 गते हाम्रो महेन्द्रपुलमा रहेको फोटो
Pokhara art gallery.
महेन्द्रपुलमा रहेको पोखरा आर्ट ग्यालरीमा र उक्त कार्यक्रममा यहाँ सबैजनालाई स्वागत छ र हामी तपाईँको सहयोग चाहिन्छ, हामी सबैजनाको सहयोग चाहिन्छ। अबको नारीहरू भनेको चुल्हामा मात्रै बस्ने, चौकामा मात्रै बस्ने होइन, उनीहरूले धेरै काम गर्न सक्छन् भन्ने कुरा पनि अब हामीले बुझ्न जरुरी छ र उहाँहरू सबैजनालाई तपाईँहरूको सपोर्ट चाहिन्छ। हामी सहयोग गर्न तपाईँहरू मार्फत अपिल पनि गर्छौँ र फेरि पनि एकपटक यहाँलाई जानकारी गराउँछु। भोलि 8 जानकारी गराउँछु, 8, 9 र 10 गते जानकारी गराउँछु। यही भाद्र 8, 9 र 10 गते पोखरा आर्ट ग्यालेरीमा उक्त कार्यक्रम हुन गइरहेको छ। धन्यवाद।